यस या कटिङ। अनि यसरी कटिङ गरेर चाहिँ यिनीहरूले दिन्छ। म चाहिँ आज दुबईको सुपर मार्केटमा जाँदैछु एउटा। यहाँनिर चाहिँ खस्सीको मासु 1 केजीको कति दिराम पर्छ र त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि कति पर्न जान्छ हैन, त्यो देखाउने छु तपाईहरुलाई। धेरैजनाले सोच्नुहुन्छ विदेश गयो भने धेरै कमाइ हुन्छ भनेर। कमाइ हुन्छ, त्यही अनुसारको खर्च पनि हुन्छ विदेशमा। म देखाउँदैछु आज एउटा सानो उदाहरणको लागि चाहिँ 1 केजी खस्सीको मासुको प्राइस कति पर्छ दुबईमा र त्यसलाई कन्भर्ट गर्दा नेपालीमा कति हुन्छ। यो चाहिँ मल हो, सुपर मार्केट नजिकै आइपुगेको छु म चाहिँ। सामानको आफ्नो आफ्नै डिपार्टमेन्ट जस्तै हुन्छ हैन। यता जस्तो क्रिमहरू, दुधहरू सम्बन्धी चिजहरू, यता तेलहरू यस्तो यस्तो हुन्छ। अनि यता रहेको छ जस्तो चिकनहरू, मटनहरू हैन। यो चाहिँ मटनको प्राइस, पाकिस्तानको मटन, पाकिस्तानी मटन रहेछ यो चाहिँ। यसको 1 केजीको 44.95, 44 दिराम 95 पैसा। यसको नि त्यही रहेछ। Indian mutton 1 kilo how much? How much 1 kilo? 44.95। Yes yeah cutting. अनि यसरी कटिङ गरेर चाहिँ यिनीहरूले दिन्छ। त्यसपछि यसरी ऱ्याप गरेर मटन रेडी। मेरो हातमा आइसकेको छ 1 केजी मटन। चाहिँ यो कटिङ डिपार्टमेन्ट हो। मैले चाहिँ अब त्यहाँ पर रिसेप्सनमा लिनुपर्ने हुन्छ, काउन्टरमा, त्यहाँ चाहिँ पेमेन्ट गर्नुपर्छ। यसरी चाहिँ प्याकेजिङ भएर म चाहिँ आइसकेँ बाहिर। आज मैले यो भिडियो बनाउँदै गर्दा यतिखेरको नेपाली रेट चाहिँ, पैसाको एक्सचेन्ज रेट चाहिँ 1 दिराम बराबर 38.50 छ। यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 1730 नेपाली रुपिस भयो हैन। नेपालमा मेरो ठाउँतिर चाहिँ 800 रुपियाँ किलो छ मटन। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट प्राइसहरू हुनसक्छ। र यो जुन 1 केजी मैले लिएँ, यसको प्राइसले चाहिँ मैले 2 किलो चाहिँ लिन सक्ने रहेछु नेपालमा। यति चाहिँ डिफ्रेन्ट छ।
And 7